अब योनाको पुस्तकमा यसरी हेरेर गएका छौँ। योनाको पुस्तकमा चाहिँ फेरि पनि एकजना कसै एकजनाले एक अध्यायको हिजो एक पद पढिदिनुहोस् त।
अनि परमप्रभुको यसो भन्ने वचन अमित्तैका छोरा योनाकहाँ आयो।
हजुर, योना भविष्यवक्ता चाहिँ यो चाहिँ जब योआसको छोरा यरोबामको शासनकालमा जो इजरायलको राजा थिए, जबकि सुलेमान पछाडि दाउद, दाउद पछाडि साउल, साउल पछाडि दाउद, दाउद पछाडि सुलेमान, सुलेमान पछाडि चाहिँ त्यो इजरायल दुईटा टुक्रा, दुईटा राज्य भएको हामीले पाउँदछौँ बाइबलमा। र एउटा टुक्रा चाहिँ, एउटा राज्य चाहिँ दाउदको छोरा रहोबामले गरे भने अर्को राज्य चाहिँ यरोबामले। यरोबाम चाहिँ एउटा एफ्राइमी एउटा, यरोबाम चाहिँ एफ्राइमी एउटा त्यो नबातको छोरा थिए, जो चाहिँ सुलेमानको एउटा, जुन सुलेमानको एउटा कर्मचारी थिए जो यरोबाम चाहिँ। तर त्यो यरोबाम चाहिँ एउटा यो चाहिँ पहिलो यरोबाम थियो। तर त्यो हुँदै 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 पछि उनीहरूको त्यो सन्तानले चाहिँ त्यसरी राज्य गर्दै गर्दै आउँदाखेरि योआसको छोरा फेरि उसको नाम चाहिँ यरोबाम राख्यो। त्यो यरोबामको शासनकालमा चाहिँ यसरी योना भविष्यवक्ताले त्यो समयमा चाहिँ भविष्यवाणी गरेको कुराहरू आज हामी यो कुरा हेर्न जाँदैछौँ। र हामी यहाँनिर यो दुई पद पढिदिनुहोस् त।
उठ, त्यस ठूलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ।
उठ। हजुर हजुर हजुर। त्यस समयमा चाहिँ योना भविष्यवक्तालाई चाहिँ परमप्रभु के भन्दै हुनुहुन्छ? उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। ताकि निनवे सहरमा भएको मानिसहरूले चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा ठुलो पाप गरेको रहेछ। उनीहरूले दुष्टता गरेका छन्। परमप्रभु परमेश्वरको विरुद्धमा यसरी पाप, यो दुष्टता गरेको रहेछन्। त्यो चाहिँ आज स्वर्गमा परमेश्वरको सामु आएको छ, परमेश्वरको सामु पुगेको रहेछन्। अनि तर निनवेको मानिसले त्यस्तो के गरेको थियो होला? त्यो कुरालाई चाहिँ हामी नहुमको पुस्तकमा गएर हेऱ्यो भने त्यो कुरा पाउँछ। मिकादेखि पछाडिपट्टि छ नहुमको पुस्तक 3 अध्यायको 1 2 3 4 पढिदिनुहोस् त। हजुर, 3 अध्यायको 1 2 3 4 नहुमको पुस्तक।
त्यस खुनी सहरलाई धिक्कार!
हजुर
त्यो त पुरा रूपले झुट र डकैतीले भरपुर छ।
हजुर,
लुटको माल लुटिँदैन। कोर्राको आवाज साथै चक्काहरूको गुडगुडाहट,
हजुर, बुर्कुसी मारिरहेको।
बुर्कुसी मारिरहेका घोडाहरू र उफ्रिरहेका रथहरूको आवाज, घोडचढीले दुवै चम्किरहेका तरवार र टाक्रिरहेका भाला उठाउँछ।
हजुर
अनि मारिएकाहरू प्रशस्त छन् र लासहरू धेरै धेरै छन्।
हजुर हजुर,
अनि मुर्दाहरूको अन्त छैन।
मुर्दाहरूको।
तिनीहरू उनीहरूका मुर्दाहरूमा ठेस खान्छन्।
हजुर, 4 पद पनि पढिदिनुहोस् त।
यो सब चाहिँ त्यस समुद्री सुन्दरी वेश्या, त्यस टुनामुनाहरूको मालकिनीका वेश्याकर्महरूको प्रशस्तताको कारणले भएको हो, जसले आफ्नो वेश्याकर्महरूद्वारा जातिहरूलाई र आफ्ना टुनामुनाहरूद्वारा घराना घरानालाई बेचे।
सुन्दरी हजुर, यहाँ चाहिँ जब निनवेको मानिसहरू चाहिँ कस्ता थिए रहेछन् भन्दाखेरि त्यो सहरमा चाहिँ एकदम भयानक किसिमको लडाइँहरू, एकदम एउटाले मारामार काटाकाट पुरा, जसको शक्ति त्यसको भक्ति खालको त्यस्तो खालको हुन्छ नि त। उहिले जुन बुढापाकाको भनाइ अनुसार भने जसको शक्ति त्यसको भक्ति अनुसारको यहाँ चाहिँ त्यहाँ चलिरहेको थिएछ। त्यहाँ चाहिँ चोरी डकैती हरेक किसिमको कामहरू, लुटपिट हरेक किसिमको कामहरू चलिरहेछ। कोराको आवाजै आवाज सुनिँदैछ कतै कतै। यस्तो किसिमको पाप र अपराध दुष्टता कामहरू गरिरहेको अवस्थामा थिएछ। अनि त्यहाँ चाहिँ घोडा चढेको आवाजहरू र टल्किरहेका तरवारहरू देखिन्थेछ त्यहाँ चाहिँ, होइन? हरेक किसिमको त्यहाँ चाहिँ जसले जसले जति सक्छ त्यतिसम्म गर्ने खालको, लुट्ने लुटिरहेको छ, मार्ने मारिरहेको छ। अनि मरेको मान्छे, कोही मान्छे भागिरहेको छ तर मरेको मान्छेहरूको लासमा ठोकिरहेको छ। त्यस्तो अवस्थामा पुगिरहेको छ त्यो निनवे भन्ने सहर चाहिँ, त्यस्तो अवस्थामा थिएछ। अनि यो सब चाहिँ त्यस सुन्दरी वेश्या, त्यस टुनामुनाहरूकी आमा मालिकनीका वेश्याकर्महरूको प्रशस्तको कारणले गर्दा भएको हो। त्यो समय त्यस्तो ठाउँमा त्यो निनवे त्यस्तो खालको एउटा त्यस्तो खालको एउटा टुनामुना गर्ने खालको यस्तो किसिमको मानिसहरू थिएछन्, जसको कारणले गर्दाखेरि परमप्रभुको दृष्टिमा यो कुरा चाहिँ दुष्टता ठहरियो र उनीहरूलाई चाहिँ त्यो सहरमा चाहिँ अब योनालाई जाऊ, तिनीहरूले एउटा तिनीहरू अब तिमीहरूको अन्त्यको दिन नजिकै छ भने त्यो कुराहरू भनिदेऊ भनेर चाहिँ त्यो कुरा चाहिँ यसरी चाहिँ योनालाई चाहिँ त्यो कुराहरू आज यसरी परमप्रभु परमेश्वरले भनेको कुरा हामी सुन्दछौँ। र हामी फेरि योनाको पुस्तक आउनुहोस् त, 3 पद पढिदिनुहोस् त, 1 अध्यायको 3 पद पढिदिनुहोस् त।
र योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे
हजुर हजुर,
र तल
जोप्पामा झरे।
जोपामा झरे।
हजुर
अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे।
हजुर
अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान त्यसभित्र पसे।
हजुर। तर योना भविष्यवक्तालाई चाहिँ निनवे जानु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको, तर योना चाहिँ कहाँ जाँदैछ? टार्सिसतिर जाँदैछ। योना भविष्यवक्ता चाहिँ मैले बाइबल हेर्दाखेरि योना भविष्यवक्ता चाहिँ सबैभन्दा अलिक घमण्ड पाराको, परमेश्वरले भनेको नमान्ने पाराको एउटा भविष्यवक्तामा भेट्छु मैले बाइबलमा हेर्दाखेरि चाहिँ। तर उहाँ मभन्दा त अब धेरै नै अब परमप्रभु परमेश्वरको नजिकमा भएको मान्छे होइन, म त त्यस्तो मान्छे होइन। तर मैले बाइबलमा हेर्दाखेरि उहाँको त्यो आचार व्यवहार हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति परमेश्वरले भनेको कुरा नमान्ने खालको उहाँ चाहिँ। तर उहाँ चाहिँ अब योना भविष्यवक्ता चाहिँ निनवेतिर जानुपर्ने टार्सिसतिर जाँदैछ। अब टार्सिसतिर जाँदैछ चाहिँ, अनि त्यो समयमा परमप्रभुले भन्नेको बाटोमा त जाने इच्छै गरेको छैन, जाने योजनै बनाएको छैन उहाँले योनाले त। भने त्यस पश्चात चाहिँ अब जब जहाजमा चढेर चाहिँ यसरी योना चाहिँ अब त्यो जोम्पादेखि अब चाहिँ टार्सिसतिर जाने जहाजमा चढेर चाहिँ त्यो जहाजभित्र सवार हुन्छ। त्यस पश्चात जहाज चाहिँ समुद्रमा अगाडि बढ्न सुरु भए पश्चात चाहिँ त्यहाँ चाहिँ ठुलो विपत्ति, जो परमेश्वरले चाहिँ त्यो ठुलो विपत्ति ल्याउनुहुन्छ। अनि त्यस पश्चात चाहिँ जहाज नै टुक्रा टुक्रा होला जत्तिकै त्यस्तो किसिमको विपत्तिहरू ल्याउनुहुन्छ। तर त्यो नावीहरू सबै डराउँछन्। त्यो नावीहरूले त्यहाँनिर कप्तानहरूले चाहिँ, जहाजको कप्तानहरूले चाहिँ त्यो जहाजमा भएको जति पनि त्यहाँनिर मालमत्ता माल सामानहरू छ, अब यसको कारणले गर्दाखेरि हामी यो समुद्रमा यो जहाज परेर हामी मर्नेछौँ भनिकन तिनीहरू तल जहाजदेखि चाहिँ समुद्रमा फ्याँकिदिन्छ। ताकि मानिसले कस्तो भने मर्नुभन्दा अगाडि बरु आफूमा भएको कुराहरू चाहिँ सबै कुरा सुम्पिन्छ नि त होइन। कोही मान्छेले चाहिँ आफू कुनै पनि एउटा डाकुको हातमा पऱ्यो भने तँमा भएको सबै कुरा निकाल, नभए त म मर्छस् भन्यो भने ममा भएको सबै कुरालाई चाहे धन सम्पत्ति जतिलाई चाहिँ तर मलाई चाहिँ नमार भनेर आफ्नो प्राण चाहिँ बचाउँछन्। आज यो समयमा त्यो कप्तानहरूले, त्यो नावीहरूले चाहिँ उनीहरूको त्यही मात्रै बाँकी छ, त्यहाँ जहाजमा भएको मालमत्ता सबै समुद्रमा फ्याँकिदिए भनेर भन्छन् होइन, 5 पदले हेऱ्यो भने। अनि त्यस्तो अवस्थामा पुगेको अवस्थामा पनि त्यो योना भनेको त्यहाँनिर फेरि उसले कुनै चिन्ता छैन, म टार्सिस निनवे जानुपर्ने, टार्सिस भाग्दैछु भने उसलाई चिन्ता पनि छैन। परमप्रभुले मलाई दण्ड दिनुहुन्छ त्यो पनि चिन्ता छैन। ऊ त आनन्दसँगले यहाँ चाहिँ सुतिरहेको भेट्छ। यहाँ 6 पदले पढिदिनुहोस् त।
तब जहाजको कप्तान उनीकहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
हजुर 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 हजुर
उठ, आफ्नो ईश्वरलाई पुकार, हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ।
हजुर हजुर हजुर। त्यो समयमा चाहिँ त्यहाँ जहाजमा भएको सबै मानिसहरू नष्ट हुनु आँटिसकेको अवस्थामा छ। तर पनि त्यो योना भविष्यवक्ता चाहिँ जो परमेश्वरको डर राख्ने मान्छे भविष्यवक्ता, तर पनि ऊ चाहिँ आनन्दसँग सुतिरहेको छ। ताकि त्यो समयमा यसरी यसरी आनन्दसँग सुतिरहेर अब त्यो सबै कुरा आफूसँग भएको सबै कुरा फ्याँकिसके, त्यो माल सामानहरू मालमत्ताहरू सबै समुद्रमा फ्याँकिसके। अनि अन्तिम अवस्थामा परमेश्वरलाई पनि थाहा भयो कि यो योनाको कारणले गर्दाखेरि यो जहाजमा भएको कप्तानहरूको नावीहरूको चाहिँ धेरै कुरामा घाटा गइरहेको छ। अब यिनीहरूको दिमागमा चाहिँ यो कुरा हालिदिनुपर्छ ताकि उनीहरूले चाहिँ गएर चाहिँ त्यो योनालाई गएर सोधोस्, उहाँलाई खोजोस्, त्यो निन्द्राबाट बिउजाओस् भनेर चाहिँ त्यो आज यसरी त्यो कुराहरू दिमागमा, जे कुरा परमप्रभुले जे गर्नुहुन्छ असलको लागि गर्नुहुन्छ, त्यो कुरा हालिदिए पश्चात चाहिँ उहाँहरू चाहिँ यसरी सोधेको खोजेको कुराहरू हामीले पाउँदछौँ। अनि यो 7 पद पढिदिनुहोस् त।
अनि तिनीहरू हरेकले एकअर्कालाई भने, आओ हामी चिट्ठाहरू हालौँ र कसको कारणले हामीमाथि यो विपत्ति आइपरेको छ सो पत्ता लगाऔँ।
हजुर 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 हजुर
तब तिनीहरूले चिट्ठाहरू हाले अनि चिट्ठा योनाको नाममा पर्यो।
हजुर। ताकि यो समयमा चाहिँ तब कि यो कप्तानलाई या त यो जहाजको कप्तानहरूलाई, नाविहरूलाई चाहिँ एउटा मनमा चाहिँ यस्तो कुराहरू चाहिँ परमेश्वरले हालिदिनु। अब यस्तो विपत्ति चाहिँ कसको कारणले गर्दा आएको त? उनीहरूले आफ्नो ईश्वरलाई सक्दो पुकारेकै हो, तर पनि केही त्यस विपत्तिको अलिकति पनि कमी भएको छैन, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो एउटा दिमाग चाहिँ प्रभु परमेश्वरले उनीहरूलाई दिएर चाहिँ अनि त्यो चिट्ठा हाल्ने गोला लडाउने जुन चिट्ठा हाल्ने जुन कुराहरू चाहिँ लगाए, त्यो कुराहरू ज्ञान दिए पश्चात चाहिँ यो चिट्ठा हाल्दाखेरि चाहिँ त्यो चिट्ठा चाहिँ योनाकै नाममा परेछ, योनाकै नाममा त्यस कारणले गर्दाखेरि योनाको नाममा परेपछि अब फेरि अनि तिनीहरूले त्यहाँनिर भन्छन्, यहाँनिर अर्को कति भने 8 पद पनि पढिदिनुहोस् त।
तब तिनीहरूले उनलाई भने, हामी तिमीलाई बिन्ती गर्छौँ, हामीलाई भन, कसले गर्दा हामीमाथि यो विपत्ति आइपर्यो?
हजुर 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 हजुर
तिम्रो पेसा के हो अनि तिमी कहाँबाट आएका हौ?
हजुर
तिम्रो देश कुन हो र तिमी कुन जातिका मानिस हौ?
हजुर। त्यो बेलासम्म चाहिँ यस्तो विपत्ति आयो, त्यो बेलासम्म चाहिँ जो टिकट लिइसकेको छ उसले, त्यो जहाजभित्र पसिसकेको छ, त्यो समयसम्म चाहिँ कप्तानहरू त्यो नाविकहरूसँग चाहिँ योनाको परिचय पनि भएको थिएन रहेछ है। र त्यस पश्चात चाहिँ अब उनीहरूले चाहिँ तिम्रो पेसा के हो, तिमी कुन देश बस्छ, तिमी कुन जातिको हो भनेर चाहिँ जुन कुरा यसरी सोधेको पाउँछौँ। अनि यस पश्चात चाहिँ उहाँले चाहिँ 9 पदमा पढिदिनुहोस् त।
अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो।
हजुर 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 हजुर। यहाँ चाहिँ त्यो योना भविष्यवक्ता के भन्दैछन् भनेदेखि, अनि उनले तिनीहरूले भने म एक हिब्रू हुँ, उहाँ चाहिँ एउटा हिब्रू रहेछ, अनि म परमप्रभु परमेश्वर जो स्वर्गको परमेश्वरको डर मान्छु। स्वर्गको परमेश्वरको डर मान्ने एउटा व्यक्तिले आज उहाँलाई चाहिँ योना भविष्यवक्ता चाहिँ यसरी स्वर्गको परमेश्वरको डर मान्ने व्यक्ति, जसले चाहिँ आज परमेश्वरले चाहिँ उसलाई चाहिँ निनवेमा जानु भनेको थिए, तर ऊ चाहिँ टार्सिस भागेर जानेछ। ऊ चाहिँ एउटा मुखले चाहिँ डर मान्ने खालको, तर व्यवहारमा चाहिँ अलिक नदेखाउने खालको। यसो विचार्दाखेरि साँच्ची नै व्यवहारमा डर मान्ने त शद्रक मेशक अबेदनगोहरू थिए, जसले चाहिँ त्यो बाबेलको राजाले उठाएको सुनको मूर्तिलाई ढोक्नुपर्छ भने उनीहरूले ढोकेन, ताकि परमप्रभु परमेश्वरको डर माने। उनीहरूले परमप्रभु परमेश्वर बाहेक अरू कसैको डर मान्दैन थिए। आज उहाँहरूले त्यो सुनको मूर्तिलाई नढोक्दाखेरि जस्तो सुकै दण्ड आउनु पर्ने त्यो खोप्न तयार छ, तर परमप्रभु परमेश्वर बाहेक अरूले कसैले दण्ड गर्दैन। यस्तो खालको अठोट लिएको उनीहरू चाहिँ परमेश्वरको साँचो डर मान्ने मान्छे। अनि दाउद ए दानियल पनि त्यस्तै, दानियलले पनि त्यसरी बरु उसको सिंहको खोरमा जानु पऱ्यो भने जाओस् परोस्, तर म मेरो परमेश्वरले चाहिँ उयो बिन्ती पुकार गर्न छोड्दिनँ। त्यस्तो खालको अठोट परमेश्वरको डर मान्ने मानिस थिए। तर यो न भविष्यवक्ता के भन्दैछ, म चाहिँ एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गको परमेश्वरको डर मान्दछु। अनि यहाँ एउटा कुरा चाहिँ सत्य भन्दा, जसले चाहिँ समुद्र र सुक्खा जमिन बनाउनु भयो, जसले चाहिँ समुद्र र सुक्खा जमिनलाई चाहिँ बनाउनु भयो, उसको डर मान्छु भन्दैछ, तर उहाँको आज्ञा अनुसार चाहिँ चलेको देखिँदैन यहाँनिर हेर्दाखेरि। जसको कारणले गर्दा, उसको कारणले गर्दाखेरि योना भविष्यवक्ताको कारणले गर्दाखेरि त्यो जहाजमा भएको कति सामानहरू समुद्रमा फ्याँक्नु पर्यो, उनीहरूले कस्तो कष्ट बेहोर्नु पर्यो, कस्तो दुःख बेहोर्नु पर्यो। तर त्यो कुरा त्यो योना भविष्यवक्ता अहिलेसम्म पनि सोचेको छैन, अहिलेसम्म जानेको छैन, बुझेको छैन। त्यस्तो किसिमले आज हिँडेको यो योना भविष्यवक्ता चाहिँ। अनि यसरी चाहिँ यो अनि 10 पद पढिदिनुहोस् त।
तब ती मानिसहरू अत्यन्तै भयभीत भए र उनलाई भने, तिमीले किन यसो गर्यौ?
हजुर हजुर
किनकि उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भनी ती मानिसहरूले थाहा गरे।
हजुर हजुर, यति नै। जबकि ऊ चाहिँ परमप्रभु परमेश्वरको जुन आज्ञादेखि उहाँको भागिरहेको, उहाँले जुन ठाउँमा जानु भनेको ठाउँ थियो त्यो ठाउँलाई छोडेर चाहिँ भागिरहेको अवस्थामा छ। तर त्यो समयमा पनि त्यो समय पनि यहाँ तिमीले चाहिँ किन यस्तो गरेको, जब उनीहरू चाहिँ भागेको रहेछ अब तिमीले किन यस्तो गरेको भन्दै उनीहरूले जो योना भविष्यवक्ताले चाहिँ यसरी क्वेसन गरेको यस हामीले देख्दछौँ। अनि 11 पद पढिदिनुहोस् त। हजुर
तब तिनीहरूले उनलाई भने, हामीप्रति समुद्र शान्त हुनका निम्ति हामी तिमीलाई के गरौँ?
हजुर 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 हजुर
किनकि समुद्रका आँधी झन्झन मचिरहेको थियो।
हजुर। अनि यो 12 पद पनि पढिदिनुहोस् त।
अनि उनले तिनीहरूलाई भने, मलाई उठाऊ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो।
हजुर हजुर। यहाँ चाहिँ जुन त्यो कप्तानहरूले चाहिँ जुन योना भविष्यवक्ताले भनेछ कि हामीप्रति समुद्र शान्त हुनलाई निम्ति हामी तिमीलाई के गरौँ, किनकि समुद्रको आँधी झन्झन मचिरहेको छ, के गरौँ तिमीलाई भनेर सोद्धाखेरि यो योना के भन्छ अझै, अनि उनले तिनीहरूलाई भने मलाई उठाऊ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ। यो चाहिँ अब समुद्र शान्त हुनुको लागि मात्रै भनेको र यो योना भविष्यवक्ताले होइन, म त मरे पनि त्यो निनवे त जान्न भनेर भनेको नि। समुद्र फालेपछि त ऊ त बाँच्दैन, उसले बाँच्ने सोचेकै थिएन, मरे पनि म निनवेमा जान्न, यस्तो किसिमको उसले अठोटले यति साह्रो घमण्ड चाहिँ मरे पनि जान्न, मान्छेले मर्ने बेलामा अरू जे अरू जे भन्छ त्यो मान्छु, तर मलाई चाहिँ नमार भन्छ भने, तर योना त भनेको छैन, मलाई बरु समुद्रमा फाल, तर अनि यो आँधी शान्ति हुनेछ भनेर अझै भन्दैछ, म त मरे पनि जान्न भनेको नि त्यतिखेर त मरे पनि जान्न। त्यस्तो यस किसिमको यसले चाहिँ यस्तो यो किसिमको कुराहरू यहाँनिर गरेको पाइन्छ। अनि भन्दैछ समुद्र शान्त हुनेछ किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेछ, मेरै कारणले त्यो कुरा पनि जानेको छ, मेरै कारणले यो आँधीहरू बतासहरू आएको छ, मेरै कारणले गर्दाखेरि यो कठिन समस्याहरू आइपरेको छ। तर पनि निनवे यो योनाले चाहिँ त्यहाँबाट फर्केर निनवे जाने निधो त गर्दैन। मैले परमप्रभुको दृष्टिमा मैले जुन परमप्रभुको इच्छाअनुसार बाटोमा हिँडिनँ, यो म यसमा पश्चाताप गरेर म फर्केर निनवे जानुपर्छ भन्ने अठोट त गरेन, तर उसले त समुद्रमा फालिदियो बरु, अनि तिमीहरूमा आँधी शान्त हुनुहुन्छ त्यस्तो अर्कोतिर भन्नेछ। उसले त आँधी शान्त हुनेछ भनेर त्यसरी भन्नेछ, तर उसको एउटा अठोट चाहिँ मरे पनि जान्न निनवे त त्यस्तो किसिमको एउटा उसको अठोट थिएछ। तर जब अनि त्यस पश्चात चाहिँ अनि तिनीहरूले त्यस्तै गरे, अनि जब कि तिनीहरूले चाहिँ अब त्यसरी यो 13 पद पढिदिनुहोस् त, अनि 13 ल एकछिन है त, यो उहाँले चाहिँ तर पनि फेरि पनि उनीहरू यो समुद्रमा फ्याँक्नुभन्दा अगाडि चाहिँ त्यो कप्तानले चाहिँ खुबै कोसिस गरे नाउले त्यो जहाजलाई खियाएर चाहिँ कतै जमिनको आसपास टेकाउन पाइन्छ कि भनेर, तर पनि त्यो नसके पश्चात चाहिँ यो 14 पदमा पढिदिनुहोस् त।
यसकारण तिनीहरूले परमप्रभुलाई पुकारे र भने, हे परमप्रभु, हामी तपाईँलाई बिन्ती गर्छौँ, हामी तपाईँलाई बिन्ती गर्छौँ, यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामीमाथि नलाउनुहोस्, किनभने तपाईँले हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभएको छ।
हजुर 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 हजुर। यहाँ चाहिँ जब कि त्यो अन्तिम स्टेप उनीहरू केही गर्दा नसकेपछि लास्टमा चाहिँ त्यो जहाजका कप्तानहरूले, त्यो जहाजका नावीहरूले चाहिँ परमप्रभुलाई नै पुकार गरे र भने, हे प्रभु, हामी तपाईँलाई बिन्ती गर्दछौँ, हामी तपाईँलाई बिन्ती गर्दछौँ, यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ भनिकन भन्दैछन्। यो मानिसहरू चाहिँ बरु परमप्रभुमा फर्की, उनीहरू चाहिँ परमप्रभु जानेकै थिएन, बुझेकै थिएन। उहाँ चाहिँ यो समुद्र र यो सुक्खा जमिन समुद्र सबैले सृष्टि गर्नु बनाउने परमेश्वर उहाँ हुनुहुन्छ भने जानेकै थिएन। तर उनीहरू चाहिँ त्यो सृष्टिकर्ता परमेश्वरले पुकारेर भन्दैछ, हामी यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ, किनभने तपाईँले हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तै भएको होस् भनिकन चाहिँ यसरी बिन्ती पुकारा गरेको हामी देख्दछौँ। तर यो जहाजको कप्तान यसरी बिन्ती पुकार गरेर त्यस पश्चात चाहिँ अनि 15 पद पढिदिनुहोस् त।
तब तिनीहरूले योनालाई उठाए र उनलाई समुद्रभित्र फालिदिए।
हजुर हजुर
तब समुद्र आफ्नो झोकालाई छोडेर शान्त भयो।
हजुर। जबकि त्यो समुद्रमा जब योनालाई फ्याँकियो, त्यस पश्चात समुद्र आफ्नो झोकदेखि त्यो आँधी तुफान त्यो छालदेखि शान्त भएर चाहिँ रहेको हामी देख्दछौँ। अनि 17 पद पढिदिनुहोस् त।
अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो।
हजुर
अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे।
हजुर। अब योना त समुद्रमा फ्याँकेपछि मर्छु भनेर उसले सोचेको थियो, तर पनि त्यो कुरा जबसम्म परमप्रभुको योजना हुँदैन, प्रभुको इच्छा हुँदैन नि, तबसम्म कसैले आफ्नो प्राण पनि, आफ्नो शरीरमा भएको सास पनि जान सक्दैन। अनि त्यो समयमा चाहिँ अनि योनालाई चाहिँ निल्नको निम्ति एउटा ठुलो माछा तयार पार्नुभएछ परमप्रभुले। अनि त्यो माछाले निलिदियो। अनि निलिदिए पश्चात चाहिँ अब चाहिँ त्यो माछाको पेटमा बस्न योनालाई सजिलो छैन। फेरि त्यो जहाजको अन्तिम तहमा बसेर सुतेको जस्तो होइन, फेरि त्यो माछाको पेटमा गएर त उसलाई त एकदम गाह्रो भयो। त्यहाँ पुगेपछि चाहिँ उहाँले चाहिँ आफ्नो प्राणको निम्ति अब फेरि एकदमै गाह्रो हुने भयो उसलाई चाहिँ। अनि त्यस समयमा मात्रै अब अन्तिम अवस्थामा चाहिँ उसको घमण्ड चाहिँ अब उसको जति पनि उसलाई पहिला चाहिँ योना भविष्यवक्तालाई चाहिँ निनवे जाऊ भनेको थियो, त्यहाँ नगइकन टार्सिस गयो। टार्सिस गएर अनि त्यो टार्सिसमा जाने जहाजको बिचमा सुतिरहे, त्यस्तो आँधी विपत्ति आउँदा पनि सुतिरहे। त्यस्तो अवस्थामा पनि ऊ चुप्पै लागिरह्यो। अनि उसलाई चाहिँ त्यो जहाजदेखि समुद्रमा फ्याँकिदियो। त्यो समय पनि ऊ चुप्पै लागिरह्यो। तर अब योना भविष्यवक्ता यसरी माछाको पेटमा गएपछि अब ऊ चुप लागेर बस्ने अवस्थामा रह्यो। उसमा चाहिँ अब मानिस चाहिँ कति कस्तो हुने, मानिस चाहिँ 4 मिनटदेखि 6 मिनटसम्म अक्सिजन पाएन भने त्यो मान्छे बाँच्नु एकदम कठिन हुन्छ, गाह्रो हुन्छ, मर्ने सम्भावना सबभन्दा बढी हुन्छ। तर यो मान्छे 3 दिन 3 रातसम्म अब माछाको पेटमा रहँदा यो मान्छे अब बाँच्नु एकदम गाह्रो थियो। उसले अन्तिम अवस्था, उसको घमण्डता जति पनि उसले घमण्ड गरेर चाहिँ म त्यो निनवे जानै जान्न भने अठोट लिएको थिएँ, निनवे नजाने अठोट लिएर चाहिँ उसले त्यो टार्सिस जाने समुद्रमा जुन जहाजमा गए र त्यो जहाजमा आँधी विपत्ति आउँदा पनि त्यो आफ्नो गल्तीलाई स्वीकारेन। अनि त्यस पश्चात फेरि उसले समुद्रमा उसले त्यस पश्चात त्यो समुद्रमा फ्याँक्ने समयमा नै उसले भन्नु पर्थ्यो, मैले यो परमप्रभुको आज्ञा अनुसार हिँडेको छैन, म चाहिँ निनवे जानुपर्ने, म टार्सिस जाँदैछु। यो जहाजले त्यता फर्कायो भने पनि शान्त हुनुहुन्छ भने त्यो कुरा थाहा थिएन उसलाई। जहाजलाई चाहिँ टार्सिस फेरि फर्काएर यो निनवे जाने अठोट गरेको भएदेखि त्यो समुद्र त फेरि शान्त भइहाल्थ्यो नि त। तर त्यति बेला पनि आफ्नो घमण्ड तोडेको छैन। तर अन्तिम क्षणमा जब समुद्रमा फ्याँकियो, समुद्रमा फ्याँके पश्चात चाहिँ माछाले उसलाई खप्पै निलिदियो। त्यस पश्चात मात्रै उसले गाह्रो भयो, त्यस पश्चात मात्रै ऊ चाहिँ धुलो पिठो भएर मूर्छा भएको अवस्था हामी देख्दछौँ। 2:7 पद पढिदिनुहोस् त।
जब मेरो प्राण म भित्रभित्रै मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ, तपाईँको पवित्र मन्दिरमा आइपुग्यो।
हजुर हजुर हजुर। जब ऊ चाहिँ मूर्छित भयो, अन्तिम अवस्था भयो, त्यतिखेर मात्रै ऊ चाहिँ आफ्नो घमण्डदेखि पिठो भयो, धुलो पिठो भयो। जबकि मानिसहरू हामी जब पहिला परमेश्वरमा आउनुभन्दा, संसारदेखि यो आत्मिक जीवन आउनुभन्दा अगाडि हाम्रो घमण्ड सानो हुँदैन, ठुलो हुन्छ। अनि जबसम्म हामी धुलो पिठो हुँदैनौँ तबसम्म हामी त्यसरी नै परमेश्वर घरमा परमेश्वरप्रति फर्किने छैनौँ। हामी त्यस्तो खालको मान्छे। हामी पनि, म आफैले विचार गर्छु, हिजो जुन समय मैले प्रभु पाउनुभन्दा अगाडि म त यसरी, म पनि एउटा ख्रिस्टको जनहरूलाई चाहिँ घृणा गर्ने मान्छे एकदमै, अनि उनीहरूलाई घृणा गर्ने मान्छे, अनि ख्रिस्टको जन चाहिँ एकदमै उनीहरूलाई चाहिँ हेपाइती गर्ने मान्छे। तर कस्तो भयो भने जब प्रभुको योजना भयो र जब मेरो जसरी श्रीमती धेरै बिराम भए पश्चात चाहिँ नोबेल हस्पिटल लगे सबभन्दा पहिला, त्यहाँ पनि कुनै किसिमको रोगहरू देखाएन। नर्सिङ होम लगे विराटनगर, त्यहाँ पनि भएन। अनि बिपी हस्पिटल धरान लगे, त्यहाँ पनि केही भएन। त्यस पश्चात चाहिँ अब के गर्ने, गाउँमा ल्याएपछि फेरि धामी झाँक्री लाउने चलन थियो, धामी झाँक्री लगाएँ। एउटा लामाले 5000 दियो भने निको पार्छु भने 7000 दिएँ, तर पनि निको भएन। अनि अर्को धामी तेह्रथुमको धामी चाहिँ जान्नै भन्थ्यो, उसकोमा लगेर गएको, उसकोमा लगेर त्यो अक्षितारा भेटी लगेर गएको, त्यो अक्षितारा भेटी नै फ्याँकिदियो, यो मान्छे बाँच्दै बाँच्दैन, मर्छ भनेर। त्यस्तो अवस्था आयो। अनि त्यहाँदेखि म पनि त्यस्तो घमण्ड गर्ने मान्छे, ख्रिस्टको जनलाई विरोध गर्ने मान्छे, म पनि धुलो पिठो हुनु पऱ्यो त्यहाँदेखि। त्यस पश्चात अब के गर्ने त भनेदेखि प्रभु येशूमा ग्रहण गर्ने, प्रभु येशूमा ग्रहण गर्ने बित्तिकै यो सबै कुरा ठिक हुन्छ भन्ने कुरा एउटा भित्र हृदयमा आएपछि जब येशू ख्रिस्टमा ग्रहण गरेपछि त्यहाँदेखि बिरामी चाहिँ दिनदिनै दिनदिनै निको हुँदै आयो त्यतिकै त्यतिकै। अनि त्यतिकै त्यतिकै पछि चाहिँ मैले पनि विश्वास गरेको मान्छे, म पनि त्यस्तै घमण्डको मान्छे, आज सोच्छु म पनि त्यो दिनहरू सोच्छु, म त्यस्तो अनि घमण्ड गर्ने मान्छे। अनि यो भविष्यवक्ता भनेको हामी ख्रिस्टको जनहरू पनि एउटा भविष्यवक्ताहरू हौँ। हामीले भोलि हुने कुराहरू हामी बाइबलमा सबै कुरा देख्छौँ, ताकि यो जुन आज हामी आज संसारमा के कुरा हुँदैछ यो हुनैपर्छ, यो कुरा पहिल्यै लेखिएको छ भन्ने कुरा जानेको छौँ। तर हामीले त्यो कुराहरू संसारमा अरूलाई पनि सेयर गऱ्यौँ भने अरूलाई पनि भन्यौँ भने उनीहरूले पनि प्रभुमा आउनेछन्। हामी त्यस्तो किसिमको भविष्यवक्ता भएर हामी त्यो कामहरू चाहिँ गर्नु सकेको छौँ या छैनौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी पनि एउटा ख्रीष्टको एउटा भविष्य, ख्रीष्टको सुसमाचारलाई प्रचार गर्ने, ख्रीष्टको सर्वश्रेष्ठतालाई यो प्रचार गर्ने, हामी पनि एउटा परमेश्वरको काम गर्ने, एउटा परमेश्वरको आज्ञा अनुसार चल्ने हामी पनि एउटा भविष्यवक्ता नै। तर हामी आफ्नो दानले चिन्दैनौँ, आफ्नो प्रभुले हामीले ज्योतिक सन्तान, तिमीहरू चाहिँ डाँडामाथि बसालेको सहर, तिमीहरू चाहिँ नुन हो, संसारको नुन हो भनेका छन्। तर हामी त्यो नुनको स्वादलाई गुमाएको अवस्थामा छ भने, हामी चाहिँ ज्योतिलाई गुमाएको छ भने आज हामी पनि यसरी घमण्डतामा जान्छौँ। अनि त्यो घमण्डमा गयो भने आज हामी पनि यो योना जस्तै घमण्डतामा गएर आएर चाहिँ परमेश्वरको इच्छालाई त्यागेर, परमेश्वरको योजनालाई लत्याएर हामी चाहिँ निनवे होइन टार्सिसतिर जाने बनिँदछ। तर हामी त्यस्तो हुनु हुँदैन, त्यस्तो किसिमको हामी विश्वासी हुनु हुँदैन। हामीले चाहिँ परमेश्वरको योजना अनुसार हिँड्नुपर्छ, परमेश्वरको आज्ञा अनुसार हिँड्नुपर्छ। अनि जब यो योनाले पनि यसरी जब ऊ चाहिँ मूर्छित भए, अन्तिम अवस्था पुग्यो, अब उसको प्राण र शरीर चाहिँ अलग हुनु कुनै पनि टाइम छैन। अब त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ परमप्रभुलाई पुकारेर गर्नु पुग्यो। अब चाहिँ म परमप्रभु बाहेक अरू कसैले यहाँ चाहिँ उद्धार गर्न सक्दैन रहेछ है, मलाई चाहिँ अब यो परमप्रभुलाई बाहेक कसैले पनि यो माछाको पेटबाट निकाल्न सक्दैन रहेछ है। अनि त्यो बेलामा त्यसको दिमागको ऊ खोलेको, ढक्कन खोल्यो कि अनि चाहिँ परमप्रभुलाई पुकार्न पुग्यो। त्यस समय चाहिँ अनि भन्छ, जब मेरा प्राण म भित्रै मूर्छित भयो तब मैले परमप्रभुलाई सम्झना गरेँ। अनि मात्रै परमप्रभुलाई सम्झना गर्दैछ, नभए त्यो आँधी बतास आयो, के के आयो, त्यस्तो हरेक कुरा आयो, उसले समुद्रमा फ्याँके। त्यस समयसम्म उसले परमप्रभुलाई पुकार्ने, परमप्रभुतिर फर्किने उसको हृदय फर्केकै छैन, त्यस्तो अवस्थामा थियो। अनि मेरो प्रार्थना तपाईँको पवित्र मन्दिरमा आइपुग्यो, ताकि मानिसले चाहे हामी मनभित्र हौँ, चाहे हामी कुनै पनि ढोकाभित्र हौँ, कुनै पनि कोठाभित्र हौँ, चाहे समुद्रको गहिराइमा हौँ, चाहे माछाको पेटभित्र हौँ, जहाँ पनि हाम्रो स्वच्छ हृदयले, हाम्रो भित्र हृदयले, साँचो हृदयले परमप्रभु परमेश्वरले पुकार्यो भने त्यो कुरालाई परमेश्वरले सुन्नु हुँदो रहेछ नि त। अनि जसको कारणले गर्दा चाहिँ त्यो योनाको प्रार्थना चाहिँ अनि यसरी परमेश्वरको मन्दिरमा पुगेको, परमेश्वरको हृदयमा पुगेको त्यो कुरा हामी पाउँदछौँ। अनि यस पश्चात चाहिँ जब अनि त्यस पश्चात चाहिँ अब के गर्ने, ऊ फर्कियो नि त भाइ। योना जब त्यसको घमण्डतादेखि धुलो पिठो भएर फर्कियो, त्यस पश्चात फेरि अब त्यसपछि फर्केपछि चाहिँ उसलाई चाहिँ माछाले चाहिँ जब समुद्रको किनारमा ल्याएर उकालिदिए, त्यस पश्चात चाहिँ के हुन्छ भने फेरि 3 पदको 1-2 पदले पढिदिनुहोस् त, ए 3 अध्यायको 1-2 पदलाई।
दोस्रो पल्ट परमप्रभुको यसो भन्ने वचन योना कहाँ आयो, उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर।
हजुर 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 हजुर। अनि फेरि पनि अब त्यो धुलो पिठो भएपछि फर्किएपछि पनि परमप्रभु फेरि के भन्दै हुनुहुन्छ, दोस्रोपल्ट फेरि के भन्नुहुन्छ, त्यो योनाकोमा फेरि त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्दछु त्यो सन्देश त्यसले प्रचार गर। अनि फेरि पनि त्यही काम लगाउँदैछ, त्यही निनवे गएर है प्रचार गर फेरि पनि। अनि 3 पदमा आएर 3 अध्यायको 3 पद फेरि पढिदिनुहोस् त।
र परमप्रभुको वचनअनुसार योना उठे र निनवेमा गए।
हजुर हजुर
अनि निनवे चाहिँ यात्रा गर्दा 3 दिन लाग्ने एउटा अत्यन्तै ठुलो सहर थियो।
हजुर। त्यो निनवे चाहिँ कत्रो सहर रहेछ, 3 दिन लाग्ने, घुम्दा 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 हिँड्दा हिँड्दा चाहिँ त्यो मानिस हिँड्दा हिँड्दा चाहिँ त्यो सहर चाहिँ 3 दिन लाग्ने ठुलो सहर रहेछ। ताकि त्यो ठुलो सहर चाहिँ अनि 4 पद पढिदिनुहोस् त।
अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे।
हजुर
अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनवे नष्ट हुनेछ।
हजुर हजुर। यो सहर चाहिँ कति ठुलो रे, 3 दिन लाग्ने रहेछ रे। सबै घुम्न र प्रचार गर्दाखेरि 3 दिन लाग्ने रहेछ। तर योना भविष्यवक्ता चाहिँ कति दिन घुम्दैछ, एक दिन मात्रै। फेरि पनि आफ्नो घमण्ड त ल्याउँदैछ, धुलो पिठो भएर नि फेरि ल्याउँदैछ। उसले त त्यो 3 दिन लाग्ने सहरलाई त उसले त सकभर 4 दिन 5 दिन लाएर अझै गर्नुपर्ने हो नि। सक्दो उसले त परमप्रभुको योजना अनुसार उसले गर्नु 3 दिन लाएर गर्नुपर्ने हो नि। तर ऊ त ए छेउमा गएर एक दिन घुमेर, यसो छेउमा घुमेर एक दिन घुमेर चाहिँ अनि यहाँ प्रचार गर्दैछ, अबको 40 दिनमा निनवे सहर, निनवे नष्ट हुँदैछ भनेर यसरी चाहिँ प्रचार गर्दैछ। तर त्यो 3 दिन लाग्ने सहरलाई चाहिँ उसले एक दिन घुमेर, अलिकति घुमेर, अलिकति छेउमा घुमेर चाहिँ यसरी उसले चाहिँ प्रचार गरेपछि ऊ फेरि अर्को दिन अरू दिन घुमेको त छैन त्यहाँदेखि फेरि। तर त्यो निनवेको मानिसहरू चाहिँ फेरि यहाँनिर यो 6 पद पढिदिनुहोस् त।
किनकि यो वचन निनवेका राजा कहाँ पुग्यो।
हजुर
अनि तिनले आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर। तर निनवेको मानिसहरूले चाहिँ आफ्नो दुष्ट चाहिँ उनीहरूमा भएको दुष्टता चाहिँ परमेश्वरको साममा पुगेको रहेछ, त्यो कुरा थाहा पाए र त्यहाँको मानिसहरू सबैको चिच्याट मचियो। अब 40 दिनमा हामी चाहिँ यहाँनिर नष्ट हुँदैछ भने अब हामी त्यो दुष्ट कामदेखि फर्किनुपर्छ। त्यो दुष्ट काम चाहिँ हाम्रो लागि के को लागि रहेछ त? हाम्रै मृत्युको लागि रहेछ। हामी त्यो कामदेखि फर्केर, हामी त्यो अवस्थादेखि फर्केर अब चाहिँ हामी त्यो परमेश्वरको डर मानेर, परमेश्वरको भय मानेर चाहिँ हामी चाहिँ एउटा भाङ्राको लुगा लगाएर भाङ्राको लुगा चाहिँ ओढेर अनि खरानीमा बसेर उनीहरू चाहिँ बस्ने अठोट गरे, ताकि उनीहरूले हामीमा आइपर्ने विपत्तिहरू चाहिँ एकदम घनघोर ठुलो रहेछ, जसको कारणले गर्दा हामी एकजना पनि बाँच्ने छैनौँ। हामी कोही पनि, चाहे यहाँको पशु प्राणी होस्, चाहे कुनै पनि जीवजन्तु बाँच्ने छैन। त्यसले गर्दाखेरि हामी चाहिँ अब फर्किनुपर्छ। उनीहरूको हृदय त कति छिटो फर्के फर्के निनवेको मानिसहरूको त। तर यसरी फर्के पश्चात अनि यहाँ भन्नुहुन्छ, अनि 8 पद पढिदिनुहोस् त।
तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढ्नु र जोडले परमेश्वरलाई पुकार्नु, तिनीहरू हरेक आ आफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्।
हजुर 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 हजुर। मानिसहरू चाहिँ चाहे मानिस होस्, चाहे दुवै भाङ्राको पशु, चाहे मानिस चाहे पशु, दुवैले चाहिँ भाङ्राको लुगा ओढुन् र जोडले परमप्रभुलाई पुकारुन्। तिनीहरू हरेक आफ्नो आफ्नो दुष्ट चालबाट तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्। त्यस्तो अवस्था चाहिँ अब फर्कुन्, ताकि हामीमा परेको यो आपत्तिहरू चाहिँ अब यो चाहिँ भयानक छ। परमेश्वरको क्रोधमा पर्नु भनेको नष्ट हुनु। त्यसले गर्दाखेरि चाहिँ हामी त्यस्तो अवस्था फर्किनुपर्छ। यस्तो किसिमको उनीहरूमा चाहिँ ज्ञान चेतावनी त्यति चाँडै एक दिन योना भविष्यवक्ताले चाहिँ एक दिन 3 दिन लाग्ने सहरलाई चाहिँ एक दिन प्रचार गर्दा नै उनीहरू चाहिँ त्यत्रो कुरा जानेर उनीहरू चाहिँ यति छिटो पश्चातापी भए। र अनि यहाँ 9 पदलाई पढिदिनुहोस् त।
कसले जान्दछ कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्कनुहुन्छ कि र हामी नष्ट हुने छैनौँ।
हजुर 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 हजुर। ताकि परमेश्वर त यस्तो दयालु हुनुहुन्छ, कसले जान्दछ र कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्काउनुहुन्छ कि र हामी नष्ट हुनेदेखि हामी चाहिँ नष्ट हुने छैनौँ भनेर चाहिँ उनीहरू त्यस्तो अठोट साथ उनीहरू चाहिँ परमप्रभुमा विश्वास गरे र आफ्नो दुष्ट चालदेखि फर्के। अनि आफ्नो दुष्ट चालदेखि फर्के पश्चात चाहिँ यसरी चाहिँ परमप्रभु पनि यसरी दयालु भएको। अनि उहाँ चाहिँ हामी 10 पद पढ्यो भने त्यो कुरा पाउँदछ। पढिदिनुहोस् त 10 पद पनि।
अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आ-आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो।
हजुर
अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनुभयो र उहाँले त्यो गर्नु भएन।
हजुर हजुर हजुर। ताकि परमप्रभु परमेश्वरले जब निनवेको मानिसहरूलाई यसरी, निनवेको मानिस त यहाँनिर चाहिँ एउटा परमेश्वरको डर भयो, परमेश्वरको डर एउटा यस्तो किसिमको भयानक यो किसिमको यो आपत्ति विपत्ति आउँदैछ है, परमेश्वरको क्रोध तिमीहरूमाथि आउँदैछ है भन्ने कुरा सुन्यो भने निनवेको मान्छेहरू फर्किन्छ भन्ने कुरा त थाहा थियो। तर यहाँनिर फर्काउनु पर्ने त योनालाई पनि थियो, योनाको घमण्ड पनि फर्काउनु थियो। तर योना त्यस्तै किसिमले आफ्नो घमण्डतामा हिँडिरहे र उहाँले त्यस्तो अन्तिम अवस्था जति यो निनवेको मानिसहरूले कष्ट भोग्नु परेन, तर त्योभन्दा कैयौँ गुणा कष्ट चाहिँ योनाले भोग्नु पर्यो। ताकि यो नष्ट आउनेछ भन्ने बित्तिकै यो निनवेको मानिसहरू त फर्किएर उनीहरूको दुःख कष्ट जुन परमेश्वरमा फर्किएर उनीहरू चाहिँ भाङ्रा लुगा ओढ्न थाले, परमेश्वर पश्चातापी हृदय लिएर आए, प्रभु मैले त गल्ती पो गरेको रहेछ, यो बाटो त गलत पो रहेछ त भनेर त फर्केर आए। तर योना भविष्यवक्ता भने त्यसरी फर्केर आएको धेरै हामी देख्दैनौँ। र यसरी यो जुन समयमा चाहिँ यसरी परमप्रभु परमेश्वरले चाहिँ अनि परमेश्वरले तिनीहरूको कामहरू कसरी तिनीहरू आफ्नो दुष्ट चालबाट फर्के सो देख्नुभयो। आफ्नो दुष्ट चालदेखि त्यो निनवेको मानिसहरू फर्केको देख्नुभयो। अनि परमेश्वर जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो, त्यस विपत्तिको विषयमा त्यहाँ उहाँ पछुताउनु भयो र उहाँले त्यो गर्नु भएन। परमेश्वरले नै पछुताउने गरेले परमेश्वरले नै त्यस्तो किसिमको मैले योजना राखेँ यो निनवेको मानिसहरूप्रति, तर यिनीहरू त मेरो एउटा विपत्ति कुरा सुन्ने बित्तिकै उनीहरू त मसँग यसरी डराएर उनीहरू म पनि फर्किँदो रहेछ त्यो कुरा जाने बुझेर त्यो विपत्ति चाहिँ परमप्रभु परमेश्वर ल्याउनु भएन। यसरी परमप्रभु परमेश्वरले आफ्नो त्यो विपत्ति चाहिँ निनवे नल्याए पश्चात अनि फेरि योना चाहिँ फेरि रिसाएको देख्छौँ कि हामी 4 पदको 2 मा हेरिदिनुहोस् त, फेरि 1 मा पढिदिनुहोस् त।
तर यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो र उनी साह्रै रिसाए।
हजुर, उसलाई त नराम्रो लाग्दैछ, त रिसाए पनि अरे। जबकि 40 दिनभित्रमा चाहिँ यो निनवे सहर नष्ट हुँदैछ भने उसले प्रचार गरेको थिए। त्यहाँको मान्छेले पश्चातापी हृदय भएर पश्चाताप गरी फर्किआए, परमेश्वरको डर भयो मानिकन फर्किआए। त्यो कुरा देखेर परमेश्वरको हृदय फर्किए पश्चात परमेश्वरलाई उनीहरूमा ल्याउनु आँटेको विपत्ति चाहिँ रोक्नुभयो। त्यस पश्चात फेरि त्यो कुरा जब योनाले थाहा पाए अनि त्यो त साह्रै रिसायो। उसले त कस्तो, उनीहरू त मरै गर्न चाहन्थेछ नि, त्यहाँको मान्छेहरू त नष्ट भइकन चाहन्थेछ नि। तर ऊ साह्रै रिसाएर अनि अझै भन्छ, यो 2 पद पढिदिनुहोस् त।
अनि उनले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र?
हजुर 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 हजुर
यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भनी मैले जानेको थिएँ।
हजुर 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 हजुर। उसले त सबै कुरा जानेको थियो, तर म गएर त्यहाँको मान्छेहरूलाई चाहिँ यस्तो परमेश्वरबाट एउटा भविष्यवाणी आएको छ, 40 दिनभित्रमा चाहिँ तिमीहरू नष्ट हुँदैछौ भन्ने कुरा आएको छ, तिमीहरू चाहिँ यो बाटोबाट फर्किनुपर्छ। यिनीहरूले त्यो चेतन योनाले पहिल्यै दिएको भएदेखि, त्यसरी दिएको भएदेखि आज त्यो त्यहाँको मानिस त्यसरी दिनुपर्ने, उसले गएर त्यो मान्छेले बचाएकोमा उसले गएर त्यहाँनिर यसरी परमेश्वरको वचनलाई सुनाएर त्यहाँको मान्छे चाहिँ परमेश्वरप्रति फर्केकोमा ऊ त खुसी हुनुपर्ने हो नि, ऊ त रमाउनु पर्ने हो नि। तर के भन्छ, मैले पहिल्यै थाहा थियो मलाई, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ चाहिँ रिसाउनु ढिलो हुनुहुन्छ, तपाईँ चाहिँ करुणामय हुनुहुन्छ। अनि अझै त्यो ऊ चाहिँ सबै त्यहाँको निनवेको मान्छे नष्ट भएकोमा चाहिँ बरु खुसी हुने, तर त्यति बेला चाहिँ दुःखी हुने जस्तै रिसाउने, अझै एउटा कस्तो किसिमको स्वभाव भएको मान्छे रहेछ यो चाहिँ एउटा भविष्यवक्ता रहेछन्। अनि त्यसरी चाहिँ उहाँ चाहिँ पछुताउनुहुन्छ भनी मैले पहिल्यै जानेको थिएँ पो भन्दैछ, अझै पहिल्यै जानेको थिएँ भन्छन् अझै। तर परमेश्वरको योजना होइन, परमेश्वरको योजना एकजना पनि मानिस चाहिँ उसको पापको, उसको अधर्मको, उसको दुष्टताको कारणले गर्दा एकजना पनि मानिस त्यो नष्ट भएर जाओस् परमेश्वरको इच्छा होइन नि। परमेश्वरले सकभर सकभर भएछ भने परमेश्वर यो सारा संसारको मानिसहरू चाहिँ आज परमेश्वर उठाइयोस्, उनीहरू चाहिँ उद्धार मुक्ति पाओस् अनि परमेश्वर सत्य मार्गमा हिँडोस्, त्यो चाहनुहुन्छ परमेश्वरले। तर त्यो चाहना गरेर नै आज निनवेको मानिसलाई त्यसरी त्यो 40 दिनभित्र यो सहर नष्ट हुँदैछ भनेर त्यो त्यहाँ चाहिँ प्रचार गर्नु लगाएको थिए र त्यहाँको मान्छे फर्के, धेरै मान्छे त्यहाँको त्यसरी फर्केर परमेश्वर त्यो क्रोधबाट बचाउनु भयो। तर त्यतिखेर चाहिँ योना त फेरि रिसाउँदै पो छ, त्यति योना त अझ रिसाउँदैछ, उसलाई त राम्रै लागेको छैन अझै त्यो निनवेको मान्छे बाँचेको देख्दाखेरि त उसलाई मजै लागेको छैन। अनि अझै उनले भन्छ, यो कुरा त मलाई पहिल्यै थाहा थियो। जब ऊ चाहिँ हे प्रभु म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदै के मेरो भनाइ यही थिएन र? तर यो कुरा परमेश्वरले यस्तो गर्नुहुन्छ जानेर बुझेर पनि तर फेरि गएर त्यो कुरा सुनाउनु पर्ने थियो नि, किनकि उसले यो संसारमा जस्तो काम गर्छ त्यसको इनाम त उसलाई स्वर्गमा थियो नि। त्यो कुराहरू उसले चाहिँ त्यस्तो याद वास्ता नगरिकन, उसले त्यो फिक्री नगरिकन उसले चाहिँ अझै रिसाउँदै अब रिसाएको अवस्थामा छ। आज हामी पनि विश्वासीजनहरू हौँ। आज हामी पनि एउटा योना जस्तै एउटा हामी चाहिँ एउटा परमेश्वरको जन भनेको संसारको ज्योति हो र हामी पनि यसै कुनै पनि ठाउँमा यसरी परमेश्वरले हामीलाई युज गर्दैछ भने त्यो ठाउँबाट हामी भाग्ने खालको होइन। त्यो ठाउँमा चाहिँ हामी परमेश्वरको आज्ञाकारी भएर हिँड्ने छोरा बनिनुपर्छ। हामी आज्ञाकारी भइकन परमेश्वरको योजनालाई पुरा गर्ने छोरा बनिनुपर्छ। हामी परमेश्वरको आज्ञालाई यसरी त्यो परमेश्वरको योजनालाई पुरा गर्ने छोराछोरी बनिकन चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ। जसरी योनालाई त्यो ठाउँमा पठाएर त्यहाँको कति धेरै मानिसहरू बाँचे, आज हाम्रो कारणले पनि कुनै ठाउँमा यसरी आज कुनै मानिसहरू बाँच्छ भने हामी त्यो ठाउँमा जानुपर्छ। तर हामी त्यो ठाउँबाट भागेर हामी यसरी यो निनवे जस्तै निनवे जानुपर्नेमा टार्सिस भाग्दैछ भने हाम्रो पनि हाल त्यही हुनेछ, हाम्रो पनि आज त्यो विपत्ति त्यही आउनेछ। र हामी भोलि परमेश्वरबाट पाउनुपर्ने जुन इनाम छ त्यो इनाम पनि हाम्रो लागि हाम्रो निम्ति छोटो हुनेछ, सानो हुनेछ। जसको कारणले गर्दा हामी त्यो कुरालाई हामी जानेर बुझेर हामी परमेश्वरको महिमा गर्नुपर्छ अनि परमेश्वरको सेवा गर्नुपर्छ। अनि यस्तो परमेश्वरले चाहिँ परमेश्वर चाहिँ यस्तो मानिसले यस्तो जब कि परमेश्वरको यस्तो काम गर्ने मानिसको निम्ति चाहिँ परमेश्वरले चाहिँ आफ्नो उसको नागरिकता चाहिँ स्वर्गमा राख्नुभएको छ। अनि त्यो परमेश्वरले त्यो नागरिकता चाहिँ अझ त्यो सोही मान्छेले दिनुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरले चाहिँ परमेश्वरको यसरी असल मार्गमा हिँड्यो भने, परमेश्वरले डोराउनु भएको बाटोमा हिँड्यो भने आज हामीलाई परमेश्वरले त्यो स्वर्गको नागरिक बनाउनु भएको छ। स्वर्गमा हाम्रो नागरिकता छ, त्यो नागरिकता हामीलाई परमेश्वरले दिनुहुन्छ। जसको कारणले गर्दा हामी परमेश्वरको आज्ञा अनुसार चल्नुपर्छ, परमेश्वरको योजना अनुसार चल्नुपर्छ, परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ। यसरी चाहिँ हामीले यो कुराबाट हामी यो कुराबाट हामी सिक्न पाउँदछौँ। हुन्छ, अब टाइम पनि भएको छ। अब परमेश्वरले चाहिँ छोटो वचनमा सहायता गरेको सबैजनालाई त्यही हुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।